हेलो साथीहरू, नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा। यो माले पाटन बोडी अहिले मेरो यो फलिरहेको यही बोडी हो र यो फल्न आँटेको पनि यो नै बोडी हो। अहिले यता पनि रोपेको चाहिँ यही बोडी हो, तर यो मलाई वडाबाट दिएको, त्यसैले चाहिँ मैले चाहिँ कस्तो बोडी हो कस्तो बोडी भनेर रोपिदिएको। तर मैले चाहिँ प्रकाश बोडी भनेर यो लिइहालेँ, किनेर ल्याएको र यो खुल्लामा किनेको यो प्रकाश बोडी। तर यो पनि यो लङ बिन्स होला भनेर, लामो फल्छ होला भनेर भनेको त यो नि प्रकाश बोडी रहेछ के। यो नफल्दै यो किनेर ल्याएको भएर मलाई थाहा भएन। यो मलाई थाहा भएन यो र यो सेम बोडी हो भनेर थाहा भएन। तर अहिले यो फलिरहँदाखेरि थाहा पाएँ कि यो पनि सेम एउटै बोडी रहेछ। तर मैले किनेर ल्याइसकेको छु। यो चाहिँ रोपेर फल्न लागेको छ भने अब चाहिँ मेरो कन्टेनरहरू खाली भएर यहाँ मल माटो हालेर यसरी राखेको छु। अब यो बोडी चाहिँ, यो मैले किनेर ल्याएको बोडी चाहिँ रोप्न लागेको यहाँ। हेलो साथीहरू, नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा। आज फेरि यो बोडी यहाँ फलिरहेछ, यहाँ पनि फल्न लागेको छ। अब फेरि दुई तिनवटा कन्टेनर खाली भइरहेको छ मेरो, त्यसमा पनि यही बोडी रोप्ने भनेर म चाहिँ यहाँ रेडी भइसकेको छु। यो चाहिँ मलाई वडाबाट दिएको बोडी र यो म आफैले किनेर प्रकाश बोडी भनेर किनेर ल्याएको, जसलाई थाँक्रा चाहिँदैन, थाँक्रा चाहिन्न भनेर मैले लिएर आएको। तर यो बोडी र यो बोडी सेम सेम परेछ क्या। मैले चाहिँ यो प्रकाश बोडी भनेर ल्याएँ, यो चाहिँ माले पाटन भनेर वडाबाट दिएको, तर दुइटै प्रकाश बोडी नै रहेछ कि, जसलाई थाँक्राको आवश्यकता पर्दैन। यसको चाहिँ दाना खाइन्छ, त्यो भएको कारणले अब एउटै बोडी हो, सेम सेम। र यो चाहिँ मैले यहाँ रोपेर फलाइसकेको छु। कोही फुलिरहेछ, कोही भर्खर उम्रिएको छ। खाली भएको कन्टेनरहरूमा चाहिँ अब मैले चाहिँ किनेर ल्याएको बोडीहरू रोप्नेछु। यसरी यो दुई दुईवटा रोपिदिन्छु मैले। यो किनेर ल्याएको कोही ठुल्ठुलो छ, कोही सानसानो छ बोडीको दाना नि। यसरी दुई दुई पिस रोपिदिन्छु मैले। सेम यता पनि। यसमा चाहिँ मैले किचन वेस्टहरू हालेछु, सबै कन्टेनरमा किचन वेस्टहरू हालेर मैले चाहिँ यहाँ तयार पारेको छु। यसरी सबै ठाउँमा मैले यसरी रोपिदिएछु बोडी। त्यस्तै गरेर अर्को कन्टेनरमा पनि अब रोप्ने छु। यस्तै गरेर यहाँ फेरि अर्को कन्टेनरमा पनि यसरी रोप्न लागेँ मैले। यसरी त्यसै गरी अर्कोमा पनि मैले हो यसरी बोडी रोपेँ। यसरी सबै जति पनि कन्टेनरहरू खाली छ मेरो सबै मैले यसरी बोडी रोपेँ। यसरी यसरी पुरै रोपेर हो यसरी मैले यसरी मिलाइदिएँ। यसरी अहिले चाहिँ म यो बोडी पनि टिप्छु, जो अहिले भर्खर मैले यहाँ रोपेँ त्यही बोडी हो, यहाँ फल्दै गरेछ। र यहाँ चाहिँ मसिनो छ, यहाँ चाहिँ भर्खर उम्रिँदैछ भने यहाँ चाहिँ यहाँ ठुल्ठुलो भएर अब टिप्दैछु मैले। यसरी यसरी यो दाना खाने हो, तर कलिलैमा टिप्छु अहिले मैले चाहिँ। यसरी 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 यति धेरै फलिरहेको बोडी मजाले कलिलै छ यो, मजाले यो दाना खाइने भयो। यो कलिलै यसरी टिपेर खाइने भयो। यसरी टिप्दैछु मैले चाहिँ। यो पहिलोचोटि यो प्रकाश बोडी चाहिँ मैले पहिलो रोपेको, पहिलोचोटि हो। हेरौँ कस्तो हुन्छ, जसलाई थाक्राको आवश्यकता पर्दैन। तर पनि मैले थाक्रा लगाएको हुँदाखेरि कोही कोही चाहिँ थाक्रा माथि अलिअलि गर्छ, तर यसलाई चाहिँ कुनै थाक्राको आवश्यकता चाहिँ पर्दैन है साथीहरू। साथीहरू यता चाहिँ मेरो भिन्डी एरिया छ। यो भिन्डी एरियामा भिन्डी अहिले टिप्ने बेला भएछ कोही। यो भिन्डी चाहिँ टाइममा टिपेन भने छिप्पिने हुन्छ, खान नमिल्ने हुन्छ। त्यसैले म यहाँ आज तत्कालै भिन्डी पनि टिप्दैछु। र यो एरिया मेरो भिन्डीको एरिया छ। अब चाहिँ भिन्डी खाने बेला भइसकेको छ। यो भिन्डीहरू स्टार्ट भएछ, फर्स्ट हार्भेस्टिङ। यो भिन्डी चाहिँ अलिक छिटो छिटो टिप्नु पर्ने हुन्छ, नत्र छिपेर खान लायक हुँदैन। त्यसैले म चाहिँ यो भिन्डी पनि टिप्छु। एउटै कन्टेनरमा दुईटा बुट्टा रोपेको हुनाले एकैचोटि दुई तिनवटा टिप्न पाइन्छ। यो भिन्डी त छिटो छिटो खानुपर्छ र मेरो फेभरेटमा भिन्डी पर्छ, त्यसैले थुप्रै रोपेछु मैले। अब चाहिँ त्यो पहिला रोपेको खाँदैछु भने अब चाहिँ यताको चाहिँ स्टार्ट भयो भिन्डी खान। यसरी मैले अहिले कति मजाले फुल फुलिरहेको छ भिन्डीको। यसरी एकदम हेल्दी छ मेरो भिन्डीको यो बुटाहरू। र यता पनि यो पुरानो हो तर मजाले खान मिलिरहेछ। मैले चाहिँ यो कन्टिन्यू खाइरहेछु। एउटै थुप्रै यो फर्स्ट लटको भिन्डी हो, फर्स्ट लटमा रोपेको यो। मेरो खुर्सानी चाहिँ यति दामी फुल फलेछ, यति दामी फलेछ। र यो हरियोमा, यो कालोमा, यो कालो चाहिँ एकदमै पिरो हुँदो रहेछ यो हरियोभन्दा। यो हरियो चाहिँ मैले आफैले बेर्न सारेको है, र अहिले फलिरहेछ, यस्तो बाक्लो फलिरहेको यो खुर्सानी चाहिँ मैले आफैले जमाएको हो। र यो चाहिँ साथीहरूले दिनुभएको। यता डल्ले खुर्सानी नि एकदमै फलिरहेको छ, कोही पाकिरहेको छ। मैले चाहिँ अब सुकाउने क्रम सुरु भइसक्यो। कालै खुर्सानीमा यसरी झोप्पा झोप्पा भएर फलेको छ।
धेरै एकै ठाउँमा 8-9वटा 8-9वटा यसरी झोपा झोपा भएर फलेको छ भने यही कालो खुर्सानीमा कोही चाहिँ सिङ्गल सिङ्गल मात्रै फलेको छ। यहाँ झोपा झोपा चाहिँ चार तिनवटा बुट्टा, चारवटा बुट्टा होला झोपा झोपा फुलेको। यो पनि यो झोपामा हो भने यो पनि झोपामा फलेछ, यो पनि झोपावाला हो र यहाँ पनि छ झोपावाला। झोपा झोपामा फल्दो रहेछ। यो चाहिँ मैले साथीहरूबाट पाएको खुर्सानीहरू यो डल्लेर। यो हरियो चाहिँ म आफूले छरेको खुर्सानी हो। यो हरियो चाहिँ मेरो आफ्नै। मैले चाहिँ बोडी रोप्न साथ अहिलेको लागि साँझको बेला छ, अहिलेको लागि तरकारीहरू टिपिसकेको।
साथीहरू, यति भन्दै मैले आजको मेरो कौसीमा रोपेको बोडी र बोडी नै टिपेर मैले आजको तरकारी तयार पारेको छु। यति भन्दै आजको यस भिडियोबाट बिदा लिन्छु। अर्को भिडियोमा फेरि भेट्नेछु। हस्, नमस्ते, बाई बाई।